त्यो गएकै होइन, त्यो महिला बिहे गरेर गएकै छैन, त्यसलाई त मारेर पो पुरेको छ भनिरहेछ त्यही व्यक्तिले भन्नेदेखि।
सूर्याेदय नगरपालिका 13 लक्ष्मीपुर इलाममा परीक्षा दिन हिँडेकी किशोरीको बलात्कारपछि हत्या भएको छ। परीक्षा दिन हिँडेकी आकृति राईको बीच बाटोमा अपहरण गरी बलात्कार गरी निर्ममतापूर्वक हत्या गरी खाल्टोमा पुरिएको अवस्थामा उनको शव भेटिएको थियो।
हत्यारालाई के रे फाँसी दिनुपर्छ, हाम्रो बारीमा यस्तो भइरहेछ, यसलाई यसो गर्नै पर्छ भनेर त्यही व्यक्ति आफै पुलिसहरूसँगै लागेर हिँडिरहेको थियो।
उसैले भन्दै हिँडेको।
5-6 कक्षामा पढ्दै गरेको बेलामा पनि विद्यालयमा सामान्य झगडाहरू हुँदाखेरि चुप्पी लिएर आउने।
शरीरमा लुगाहरू उसको यस्तो छातीको सबै अब अङ्ग अङ्ग टोकेर के गरेर उसले पुरा नै महिलालाई बलात्कार गर्यो के गर्यो।
हामीहरू एकदम असुरक्षित छौँ। यस्तो घटनाले गर्दाखेरि हामी किचनमा जान पनि डर लाग्छ, एक्लै कोठामा बस्न पनि डर लाग्छ।
यस्ता राक्षस छोराछोरी चाहिँ कसैका पनि नजन्मिन्। आज हामी र छोरीचेलीलाई यसरी यसले यस्तो अवस्थामा मार्दैछ भने हामी कसरी सहनु? तर आधिकारिक हो कि होइन भन्ने चाहिँ हामीलाई थाहा भएन। तर अब
के कुराले चाहिँ शङ्का गर्नुभयो तपाईँले?
हजुर, ऊ एकदम आत्तिरहेको थियो, उसको अवस्था पोली उसको कराइरहेको थियो।
के कुरा पाउनु भएको थियो शङ्का गर्ने?
ऊ पनि अरू के अरे पुलिसहरूसँग होइन, अब हामी हत्यारालाई के अरे फाँसी दिनुपर्छ, हाम्रो बारीमा यस्तो भइरहेछ, यसलाई यसो गर्नै पर्छ भनेर त्यही व्यक्ति आफै पुलिसहरूसँगै लागेर हिँडिरहेको थियो।
उसैले भन्दै हिँडेको।
त्यो अवस्थामा भने हामीले अब त्यसलाई च्याप्प पक्रिन पनि अब मिलेन नि त, त्यसलाई अब कसरी उ गर्नु, त्यही हो भन्ने हामीले अब कसरी हामीले फिक्सै गर्न सकेनौँ।
पालै पालो बोलिदिनु ल, पालै पालो।
अब उसैले नि आफै अब यहाँ छ यस्तो गाडिएको छ, मेरो जग्गामा मेरो बारीमा यस्तो मान्छे गाडिएको छ भनेर उसैले पानी बनाउन गएको थियो अरे त्यो मान्छे। उसले के भन्छ अरे भने के अरे हाम्रो सिमानामा त ए मान्छे पुरेर मारेको छ, के को बिहे गरेर जान्छ त्यो महिला? त्यो गएकै होइन, त्यो महिला बिहे गरेर गएकै छैन, त्यसलाई त मारेर पो पुरेको छ भनिरहेछ त्यही व्यक्तिले भन्नेदेखि। अब हामीलाई त अब त्यति बेला त थाहा भएन, उसले आफै अब अपराधी हो भन्ने अब हल्का मात्रै बा हो कि होइन भन्ने हामीलाई शङ्का भयो। तर पुलिसहरू सँगसँगै उसले लास एकदम कडा साथ ऊ पनि लागि परेर खोजिरहेको थियो भनेदेखि हामीले त्यो अपराधी हो भनेर त्यसरी छुटाउनै सकेनौँ, किनभने त्यो पनि गाउँकै मान्छे हो, त्यस्तो मान्छे राक्षस छ होला भन्ने हामीले सोचेको थिएनौँ।
कसरी भन्नु?
तर अब त्यो मान्छे त्यस्तो राक्षस रहेछ। अब हामी त अब कसरी पो बाँच्ने र महिलाहरूको त खोइ के हो र, त्यसले त्यस्तो समान अवस्था बनाएछ त्यो नानीलाई। किनभनेदेखि त्यो नानीको अङ्गमा अब एउटा केही नै थिएन, शरीरमा लुगाहरू, उसको यस्तो छातीको सबै अब अङ्ग अङ्ग टोकेर के गरेर उसले पुरा नै महिलालाई बलात्कार गर्यो के गर्यो। अब त्यो कुनै शरीरमा लुगा पनि थिएन, एउटा खाल्टो खनेछ र गाडेछ।
जस्तो नि दिदी, अब यो घटना घटाउने व्यक्ति र होइन जुन अहिले मृत्यु भयो बहिनी, उहाँ र त्यो घटना घटाउने व्यक्तिको उहाँ के सम्बन्ध थियो?
हजुर हजुर, केही सम्बन्ध थिएन। त्यो बहिनी एकदम आफन्तै
दाजुभाइ नै पर्छ, दाजुबहिनी नै पर्छ, आफन्तै पर्छ अरे,
साइनाकै मान्छे थियो अरे। अब अहिले बुझ्दाखेरि अब हामीलाई त थाहा भएन होइन, अब त्यो मान्छे साइनाकै रहेछ। अब साइनाकै मान्छे दिदी बहिनी भए पनि उसका पनि चेलीबेटी छन्, भोलि उसको पनि आमाबाटै जन्मेको हो। तर त्यस्ता राक्षस छोराछोरी चाहिँ कसैका पनि नजन्मिन्।
जस्तो त्यो
हजुर
घटना घटाउने व्यक्तिको चाहिँ होइन कस्तो खालको क्रियाकलाप थियो गाउँमा?
हजुर, गाउँमा खोइ आजभन्दा अगाडि त अब ठिकै थियो जस्तो लाग्थ्यो हामीलाई, राम्रै थियो होला जस्तो लाग्थ्यो।
तर बहिनी
यस्तो यस्तो छ भन्ने हामीले सोचेकै थिएनौँ।
केही केही व्यवहारहरू चाहिँ त्यसको अलिक उच्छृङ्खल व्यवहारहरू थियो।
उछ्रिङ्खल कोही कोही बेला अब स्कुलमा पनि
विद्यालयमा 5-6 कक्षामा पढ्दै गरेको बेलामा पनि विद्यालयमा सामान्य झगडाहरू हुँदाखेरि चुप्पी लिएर आउने र विद्यार्थीहरूलाई त्रास देखाउने, चुप्पी लिएर आएको।
जतिखेर हतियारसँगै आउने हो व्यक्ति
अर्को कोही ट्र्याक्टरको अर्को भाइसँग विवाद परेको बेला पनि चुप्पी लिएर आएर मार्न खोजेको त्यो भाइको अलिकति उदण्ड स्वभाव थियो।
हाम्रै घरमा हो।
अनि तर 6 कक्षा तर त्यो त्यस बेला ऊ निर्दोष, किनभने त्यस बेला ऊ 16 वर्षभन्दा मुनिको नाबालक थियो।
अनि प्रहरीमा उजुरी गर्नु भएन त्यो कुरा?
स्कुलमा पढ्दै गरेको अवस्थामा हामीले सम्झाउने कोसिस गऱ्यौँ।
तपाईँ चाहिँ उहाँकै शिक्षक हुनुहुन्थ्यो?
म उसकै शिक्षक हुँ।
जुन अहिले मृत्यु भयो बहिनी, म तिनको पनि म अङ्ग्रेजी शिक्षक हो र त्यो बलात्कार गरे त्यो बच्चालाई पनि कक्षा 6 मा हामीले पढाएको हो, हाम्रो विद्यार्थी थियो। तर त्यो अलिक उदण्ड थियो, हामी सम्झाउँथ्यौँ सुध्रिन्छ होला, रत्नाकर जस्तो डाकु त भोलि पर्सि वाल्मीकि बन्न सके, यो किन सुध्रिँदैन, हाम्रो त्यस्तो सोचाइ थियो। समाजमा भएका मानिसहरूलाई उसले बाल्य अवस्थामा गरेका त्रुटिका आधारमा नै ठुलो सजाय दिनु हुँदैन। हामी त्यसरी हामी शिक्षकहरूले चाहिँ नराम्रो मान्छेलाई सुधारेर राम्रो बनाउनु पर्छ भन्ने हामी ध्येयका साथ लागिरह्यौँ र उसलाई पनि सुधार्नलाई प्रयास गरिरह्यौँ, तर सुध्रिएको रहेनछ। त्यसदेखि पछाडि विद्यालय छोडेदेखि पछाडि विभिन्न कामहरूमा संलग्न भयो होला, ट्र्याक्टर कुदाउन गयो अथवा गाउँ छोडेर पश्चिमतिर पनि कुनै उसको पेसामा गयो, तर त्यस बेलामा उसले के के क्रियाकलाप गर्यो थाहा भएन। तर आएदेखि पछाडि चाहिँ हाम्रो यस्तो निर्दोष बच्चामाथि उसले जुन कलङ्कित काम गर्यो त्यसले गर्दा आज विद्यालय, सिङ्गो विद्यालय मर्माहत छ, दुखी छ र त्यो पीडकले त्यो पीडितलाई जति सजाय दियो त्यही किसिमको सजाय त्यसले पाओस् र त्यो क्षतिपूर्तिको व्यवस्था विभिन्न रूपहरूबाट यो परिवारलाई गराइयोस्। विभिन्न दृष्टिकोणले, आर्थिक दृष्टिकोणले विपन्न, शारीरिक दृष्टिकोणले अशक्त बा अनि भाइ बहिनीहरूका लागि उनीहरूको भविष्यको लागि पनि केही न केही यो चाहिँ फन्डहरू जुटाएर पनि सरसहयोग दिलाउने कामहरू होस्, हामी यो कुरा
अब जुन दिन घटना भयो त्यो दिन ती बालिका स्कुल गइन् कि गइनन् बिहान?
विद्यालयमा हाम्रो 10 बजीदेखि परीक्षा सुरु हुन्थ्यो। 10 बज्न 15 मिनट अगाडि नै छात्र छात्राहरू परीक्षा हलमा प्रवेश गरिसक्नु पर्थ्यो। तर विद्यार्थी यहाँबाट गएकी रहेछन्, तर विद्यार्थी परीक्षा हलमा आएनन्। तर हामी सरहरूले सोधी खोजी गऱ्यौँ किन विद्यार्थीहरू आज कतिजना यो हलमा छुट्यो भन्दा त्यो हलमा परीक्षा दिन नआउने विद्यार्थीहरू 3 जना थिए। अरू विभिन्न कारणहरूले 2टा विद्यार्थीहरू आएका थिएनन् छात्राहरू, तर यिनको चाहिँ त्यस्तो घटना भएको रहेछ। यिनी परीक्षा दिन घरबाट हिँडिन् तर विद्यालयसम्म पुगेनन्।
कति बेला थाहा भयो कि नानी चाहिँ हराइन् घरबाट भन्ने?
नानी हराइन् भन्ने कुरा बेलुका चाहिँ अब दिनभरि यहाँ घरबाट के सोच्नु भएछ भने नानी चाहिँ स्कुल गइन्, जाँच दिन गइन्, साथीकातिर गइन् कि भन्ने कुराको खोजी भएछ।
बेलुका स्कुल छुट्टी भएपछि
बेलुका नआउँदाखेरि हाम्रो अर्को उसँग मिल्ने एउटा अन्जिता भन्ने साथीले यहाँ मोबाइलमा म्यासेज गरेर तिमी किन परीक्षा दिन नआएको भनेर म्यासेज गरिछन्। म्यासेज गर्दाखेरि घर परिवारतिर थाहा भएछ ऊ आज स्कुल गएन भन्ने कुरा। हामी पनि आकृति किन स्कुल आएन भन्ने कुरा मात्रै सोच्यौँ। अनि त्यसदेखि पछाडि बेलुका 8:13 हाम्रै कक्षा 12 पढ्ने विद्यार्थी अम्बिर राई र यहाँ गाउँका समूहहरू सँगै हुनुहुँदो रहेछ। राति 8:13 मलाई फोन गर्यो, सर तपाईँले विद्यार्थीहरूको कन्ट्याक्ट नम्बर राख्नुहुन्छ अरे, हाम्रो आकृति राई आज स्कुल आएको थियो कि थिएन, अनि यो बुझिदिनु पर्यो सर, आकृति राई घर आएको छैन, स्कुल आएको आएन भन्दा स्कुल आएको थिएन भने। त्यतिदेखि पछाडि मैले लगत्तै हाम्रो विद्यालयको प्रधानाध्यापक तारा प्रसाद कटेलज्यू उहाँ हुनुहुन्छ, मैले उहाँलाई फोन गरेँ, आकृति घर पुगेको छैन अरे, गाउँलेहरू खोजिरहनु भएको छ अरे सर, सोधखोज गरौँ भनेर भन्यो। हामीले सम्बन्धित दुई चारजना सरहरू जो जो विद्यार्थीहरूको कन्ट्याक्ट नम्बरहरू थियो सोधखोज गऱ्यौँ, तर विद्यार्थीहरू उनीहरूको घरमा पनि आकृति नगएको भन्ने कुरा पाइयो। एकातिर गाउँलेहरूको खोजी जारी थियो भने हामीले पनि विभिन्न व्यक्तिहरूसँग सम्पर्क गरेर आकृतिलाई चाहिँ फेला पार्ने सम्मको लागि कोसिस चाहिँ गर्दै थियौँ, तर सम्भव भएन।
अब यो गाउँमा जुन घटना घट्यो त्यसले गर्दा महिला दिदीबहिनीहरू कतिको सुरक्षित हुनुहुन्छ?
हामी
सबैले
हामी हामीलाई सुरक्षा
असुरक्षित छौँ,
पालै पिलो भनिदिनु ल,
चाहियो।
हामी सुरक्षित छैनौँ सर।
पालै पिलो भनिदिनु।
हेर्नु, हामीहरू एकदम असुरक्षित छौँ। यस्तो घटनाले गर्दाखेरि हामी किचनमा जान पनि डर लाग्छ, एक्लै कोठामा बस्न पनि डर लाग्छ, हामी एक्लै बस्नै डर लाग्छ, हामी बाहिर निस्किने हाम्रो आँटै छैन। यस्तो भइसकेको छ यो माहौल। यस्तो दिनदिनै घटना घटिरहेको छ, दिनदिनै अपराधी बढिरहेका छन्। नेपालमा कुनै कानुन छैन, फाँसी छैन। यो फाँसी नभएको कारणले गर्दाखेरि पनि होला अपराधीहरू धेरै बढेको। त्यही कारणले गर्दा हामी एकदम असुरक्षित भएको हामीले महसुस भइरहेको छ अहिले सर। हामी सेफ छैनौँ, हामी यही ठाउँमा कतै एक्लै हिँड्नुपर्छ, दुक्लै हिँड्नुपर्ने हुन्छ। अब यस्तो दिनैपछि घटना घट्दै गएपछि अनि हामी कसरी हिँड्नु, एक्लै कसरी हिँड्नु, कसरी कोठामा एक्लै बस्नु?
जस्तो तपाईँहरूले यो कुरा प्रशासनमा राख्नुभयो होला नि त नि, हामी सुरक्षित छैनौँ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? प्रशासनले, प्रहरी जो हुनुहुन्छ उहाँहरू चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले अब हामी चलाउँछौँ, त्यही अनुसारले जान्छौँ, कानुन अनुसारले
कुरा त राख्नुभयो होला तपाईँहरूले।
होइन, उहाँहरूलाई हामीले कुरा राख्यौँ होइन, उहाँहरू हुनुहुन्थ्यो सर, तपाईँहरूले उहाँहरूले भोलिपल्ट लिएर आउनुभयो त्यो व्यक्तिलाई, सर हामीलाई त्यो व्यक्ति देखाइदिनु न एक कल भन्दा सर उहाँहरूले भन्नुभयो तपाईँहरूले अहिले हेर्नु परेको छैन, तपाईँहरूलाई हामीले तपाईँहरूले न्याय पाउनुहुन्छ, हामी 21 दिनसम्म यहाँ राख्छौँ, त्यस पछाडि हामी उहाँ बुझाउँछौँ, त्यति बेला तपाईँहरूले के गर्नुपर्छ, त्यो मान्छेलाई कसरी छोड्नुपर्छ भनेर तपाईँहरूले राख्नुहोस्, आउनुहोस्, हामी तपाईँहरूलाई एउटा पत्र पठाउँछौँ, तपाईँहरू गाउँ स्कुल टोल सबै जुटेर आउनुहोस्, त्यति बेला तपाईँहरूले त्यहाँ जे
जान्छौँ, देखाइदिनु भएन।
तपाईँहरूको माग अनुसार कारवाही हुन्छ भन्नु।
माग हामी कारबाही गर्छौँ भनेर उहाँहरूले त्यति हामीलाई आश्वासन दिएर जानुभयो। हामीले के भन्यौँ भने हाम्रो नानी हो, हाम्रो छोरी चेली हो, आज हामीले छोरी चेलीलाई यसरी यसले यस्तो अवस्थामा मार्दैछ भने हामी कसरी सहनु, तपाईँहरू सहन सक्नुहुन्छ भन्दाखेरि हामीलाई पनि दुःख पीडा लागेको छ, तपाईँहरू जस्तै हौँ हामी पनि, तपाईँहरूभन्दा बढी हामीलाई पीडा भएको छ र हामी यति चासो राखेका छौँ, तपाईँहरूको सुरक्षा गाउँको अब हामी गर्नेछौँ भनेर उहाँले त्यति भनेर लिएर जानु भइरहेछ। अब हेरौँ के गर्नुहुन्छ।
जस्तै।
आकृतिसँगै पढ्ने कोही साथी हुनुहुन्छ?
बहिनी हुनुहुन्छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.